पात्र कस्तो निस्किन्छ, एउटा साहित्यकार निस्किन्छ, साहित्यकारतिरको कुरा गर्दा गर्दै अर्को फुटबल खेलाडी आइपुग्छ, गर्दै जाँदा अर्को राजनीतिक खेलाडी आइपुग्छ। अनि त्यो एउटा खेलको लय मिल्दैन क्या। क्रिकेटका मैदानमा आइपुग्छ अर्को फुटबल खेलाडी।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बिहान सरकारी निवास बालुवाटारमा साहित्यकारहरूलाई साहित्यबाट दिनुभएको प्रवचन हो। चिकित्सक डाक्टर अरुण सायमीले लेखेको मेरो जीवन कथाको विमोचन समारोहमा प्रधानमन्त्री ओलीले साहित्य यस्तो हुनुपर्छ भन्दै यसरी धारा प्रवाह प्रवचन दिनुभयो।
कुनै मान्छे असभ्य ढङ्गले अर्कोतिर फर्किएर शौच गर्दै गरेको उहाँले देख्नुभयो भने त्यो लेख्नु भएको छैन, उता फर्किएको थियो मात्र लेख्नु भएको छ। किन फर्किएको थियो भन्नुभएको छैन। यस लेखनको
सार्वजनिक समारोहमा सरकारले गरेको कामको प्रशंसा गर्दै मुलुकको समग्र राजनीतिक अवस्था र प्रतिपक्ष दलको क्रियाकलापमा तीखो व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले शनिबार आफ्नो पुरै सम्बोधनलाई साहित्यमा नै केन्द्रित गर्नुभएको थियो। उहाँले साहित्य बिना प्रसङ्गका पात्रहरूले विषयवस्तुको सिलसिलालाई भङ्ग गर्ने भएकाले त्यसमा पनि लेखक गम्भीर हुनुपर्ने बताउनुभयो। सायमीको आत्मकथा मेरो जीवन कथामा केही त्यस्ता प्रसङ्ग पनि भएको टिप्पणी समेत गर्न भ्याए प्रधानमन्त्री ओलीले।
जब उहाँ अभियानबाट पृथक बस्नुहुन्छ अनि लेख्नुहुन्छ, मै सक्दिनँ अहिले सबै कुरा लेख्न, भएको जति लेखौँ भने त म त साथीभाइ बिनाको एक्लै हुन्छु। त्यसकारण मैले प्रशंसा बाहेक केही पनि गर्नै सक्दिनँ।
पेसाले चिकित्सक डाक्टर सायमीले गीत लेखन, कविता, उपन्यास तथा समसामयिक विषयमा कलम चलाउँदै आउनुभएको छ। उहाँको पछिल्लो कृतिको रूपमा आएको मेरो जीवन कथा आत्मकथालाई गङ्की धुसुवा वसुन्धरा प्रतिष्ठानले प्रकाशन गरेको हो। 252 पृष्ठको मेरो जीवन कथाभित्र डाक्टर सायमीको बाल्यकालदेखि स्कुल शिक्षा, राजनीतिक यात्रा, राजनीतिक व्यक्तित्वसँगको भेटघाट, सङ्घ तथा 2062-63को जनआन्दोलन र महाभूकम्प 2072 भारतले लगाएको नाकाबन्दी पनि प्रसङ्ग समेटिएका छन्। माउन्टेन टेलिभिजनका लागि कोमल प्रसाद दुलाल, काठमाडौँ।